शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल असार 1 गते बुधबार, तदनुसार 15 तारिक 6 महिना 2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो तिमीहरू सबैको वानप्रस्थ अवस्था हो, फर्केर घर जानु छ, त्यसैले बाबा र घरलाई याद गर, पावन बन, सबै खाता समाप्त गर। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि यो हामी बच्चाहरूको अन्तिम समय, अन्तिम जन्म, वानप्रस्थ अवस्थामा जाने जन्म रहेको छ। त्यसैले बाबा भन्छ यो छोटो अवधिमा, यो समयमा नै हामीले आफ्नो भरपूर पुरुषार्थ यस्तो गर्नु छ कि हामी सम्मानसहित आफ्नो घर परमधाम जान सकौँ। बाबा भन्छ फर्केर घर जानु छ, त्यसैले बाबा र घरलाई याद गर, हैन, बाबा र आफ्नो घर परमधामलाई याद गर्नु छ, पावन बन्नु छ, आफ्नो सबै खाताहरू समाप्त गर्नु छ। अर्थात् जति पनि विकर्मको खाता छ त्यसलाई आफ्नो योगबलद्वारा विनाश गर्नु छ, समाप्त गर्नु छ। बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले नै बच्चाहरूलाई कुन चाहिँ धैर्य दिनुहुन्छ? बाबाले नै बच्चाहरूलाई कुन चाहिँ धैर्य दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अहिले यस रुद्र ज्ञान यज्ञमा अनेक प्रकारका विघ्न पर्छन्, तर धैर्य धारण गर। जब तिम्रो प्रभाव निस्कन्छ धेरै आउन थाल्छन्, फेरि सबैले तिमीहरूको अगाडि आएर शिर झुकाउनेछन्। बान्धेलीहरूका बन्धन समाप्त हुन्छन्। जति तिमीले बाबालाई याद गर्छौ त्यति बन्धन टुट्दै जान्छन्, तिमी विकर्माजीत बन्दै जान्छौ। बाबा हामीलाई प्रश्नोत्तरमा आज भन्नुहुन्छ कि विशेष बाबा हामी बच्चाहरूलाई यो धैर्य दिँदै हुनुहुन्छ कि प्यारा बच्चाहरू, अहिले यस रुद्र ज्ञान यज्ञमा अनेक प्रकारको विघ्नहरू अवश्य आउनेछन्, तर यसमा डराउनु छैन, आत्तिनु छैन, धैर्य धारण गर्नु छ। बाबा भन्नुहुन्छ जब हामी बच्चाहरूको पुरुषार्थको पवित्रताको प्रभाव निस्कन्छ भने धेरै बच्चाहरू, अरू आत्माहरू पनि परमात्मा शिव बाबाको समीप आउनेछन् बाबाको परिचय लिनको लागि भने बाबा भन्नुहुन्छ त उनीहरू आएर शिर झुकाउनेछन्, पवित्रतामा नतमस्तक हुनेछन्। बाबा भन्नुहुन्छ बान्धेलीहरूका पनि बन्धन सबै समाप्त हुनेछन् अन्त्य समयमा। त्यसैले अहिलेको समयमा हामी बच्चाहरूले जति बाबालाई याद गर्छौँ त्यति नै बिस्तारै बिस्तारै बन्धनहरू टुट्दै जान्छ, विकर्माजीत हामी बन्दै जान्छौँ। गीत छ आज, भोलेनाथ से निराला और कोही नहीं, बिगड़ेको बनाने वाला। ओम शान्ति। भोलानाथ सदैव शिवलाई नै भनिन्छ। शिव शङ्करको भेद त राम्रोसँग बुझेका छौ। शिव त उच्चभन्दा उच्च मूल वतनमा रहनुहुन्छ, शङ्कर त सूक्ष्म वतनवासी हुन्। उनलाई भगवान कसरी भन्न सकिन्छ? उच्चभन्दा उच्च स्थानमा रहने हुनुहुन्छ एक बाबा। उच्चभन्दा उच्च स्थानमा रहनुहुने हुनुहुन्छ नै एक बाबा भने एक बाबाको यादमा रहँदा स्वतः हाम्रो बुद्धि आफ्नो घर परमधामतर्फ जान्छ। फेरि दोस्रो तलामा छन् तीन देवताहरू। उहाँ हुनुहुन्छ बाबा उच्चभन्दा उच्च निराकार, शङ्कर त आकारी हुन्। शिव हुनुहुन्छ भोलानाथ ज्ञानको सागर, शङ्करलाई ज्ञानको सागर भन्न सकिँदैन। तिमी बच्चाहरूलाई थाहा छ शिव बाबा भोलानाथ आएर हाम्रो झोली भर्नुहुन्छ। उहाँले आदि मध्य अन्त्यको रहस्य बताइरहनु भएको छ। स्वयं बाबाले नै आएर हामी बच्चाहरूको ज्ञानबाट झोली भर्दै हुनुहुन्छ। आदि मध्य अन्त्यको रहस्य बच्चाहरूलाई बताउँदै हुनुहुन्छ। रचयिता र रचनाको रहस्य धेरै सहज छ। ठूला ठूला ऋषि मुनिले आदिले पनि यी सबै कुरालाई जान्न सक्दैनन्। दुनियाँमा जति पनि ऋषि मुनि महात्माहरू छन् उनीहरूलाई पनि यो ज्ञान छैन।
तर बाबा जब आएर हामी बच्चाहरूलाई भन्नुहुन्छ तब यो अति स्पष्ट हुन्छ र अति जुन सरल सहज लाग्न जान्छ। जब ती रजोगुणीले नै जानेका थिएनन् भने तमोगुणीले कसरी जानुन्? अहिले तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ। बाबाले अमर कथा सुनाइरहनु भएको छ। यो त बच्चाहरूलाई निश्चय छ, हाम्रो बाबाले सच्चा अमर कथा सुनाइरहनु भएको छ, यसमा कुनै संशय हुनु हुँदैन। स्वयं आत्माको पिता परमात्मा हामी बच्चाहरूलाई टिचर बनेर पढाउँदै हुनुहुन्छ, बेहदको ज्ञान दिँदै हुनुहुन्छ भने यसमा कुनै किसिमको संशय हुनु हुँदैन। कुनै पनि मनुष्यले हामीलाई सुनाइरहेको छैन। भोलानाथ शिव बाबा भन्नुहुन्छ, मेरो आफ्नो शरीर छैन, म हुँ निराकार, पूजा पनि म निराकारको नै गर्छन्। शिव जयन्ती पनि मनाउँछन्, तर बाबा त जन्म मरण रहित हुनुहुन्छ। उहाँ हुनुहुन्छ भोलानाथ, अवश्य आएर सबैको झोली भर्नुहुन्छ। कसरी भर्नुहुन्छ यो तिमी बच्चाहरूलाई नै थाहा छ। कसरी आएर झोली भर्नुहुन्छ यो पनि हामी बच्चाहरूलाई नै ज्ञान छ। अविनाशी ज्ञान रत्नहरूले झोली भर्नुहुन्छ। कसरी भर्नुहुन्छ यो तिमी बच्चाहरूलाई नै थाहा छ। अविनाशी ज्ञान रत्नहरूले झोली भर्नुहुन्छ, यो नै ज्ञान हो। ज्ञान सागर आएर ज्ञान दिनुहुन्छ। गीता त त्यही एउटै हो, तर संस्कृत श्लोक त छैनन्। भोली माताहरूले संस्कृत आदिबाट के जान्दछन्? उनीहरूको लागि नै भोलानाथ बाबा आउनुहुन्छ। यी माताहरू त बिचरा घरको काममा नै रहन्छन्। यो त अहिले फेसन चलेको छ जो नोकरी गर्छन्। बाबाले अहिले बच्चाहरूलाई उच्चभन्दा उच्च पढाइ पढाइरहनु भएको छ। जसले बिल्कुलै केही पनि पढेका थिएनन् उनीहरूमाथि पहिला सुरुमा कलश राख्नुहुन्छ पढाइको। ज्ञानको कलश नै माताहरूको शिरमाथि बाबा आएर राख्नुहुन्छ। हुन त भक्तहरू सीताहरू सबै छन्, आत्मा रूपी सीताहरू सबै भक्तजनहरू छन् जसले एक बाबालाई याद गरिरहेका छन्, एक दिला राम भगवानलाई। राम आउनुभएको छ रावण लङ्काबाट मुक्त गर्न, अर्थात् दुःखबाट मुक्त गर्न। फेरि त बाबाको साथमा घरमा नै जान्छौ, अन्त कहाँ जान्छौ र? याद पनि घरलाई गर्छन्, दुःखबाट मुक्ति पाऊँ। बच्चाहरूले जान्दछन् बीचमा कसैलाई मुक्ति मिल्न सक्दैनन्, सबैलाई तमोप्रधान बन्नु नै छ। मुख्य जो फाउन्डेसन छ त्यो जल्छ, त्यो धर्म नै प्रायलोप हुन्छ, बाँकी केही चित्र आदि रहन्छन्। लक्ष्मी नारायणको चित्र पनि हराउने हो भने यादगार कसरी पाउने? यसरी एक बाबाले हामीलाई यो रहस्य सम्झाउनुहुन्छ कि विनाशमा अनेक किसिमको उथलपुथल त हुन्छ बीचमा, जहाँ केही यादगार भने लक्ष्मी नारायणको रहन जान्छ। अवश्य जान्दछन् देवी देवताले राज्य गर्थे, उनीहरूका चित्र पनि अहिलेसम्म छन्। बच्चाहरूले यसमा सम्झाउनु पर्छ। तिमीलाई थाहा छ लक्ष्मी नारायण बाल्यावस्थामा राजकुमार राजकुमारी राधा कृष्ण थिए, फेरि महाराजा महारानी बनेका हुन्। उनीहरू हुन् नै सतयुगका मालिक। देवताहरूले कहिल्यै पतित दुनियाँमा पाउँ राख्दैनन्। देवताहरूले त यो पतित दुनियाँमा कहिल्यै पाउँ राख्न सक्दैनन्। श्रीकृष्ण त हुन् नै वैकुण्ठका राजकुमार, उनले त गीता सुनाउन सक्दैनन्। भगवान आएर पतित दुनियाँमा आएर पावन बनाउनको लागि गीता ज्ञान दिनुहुन्छ भने कृष्ण त यो पतित दुनियाँमा आउन सक्दैनन्, न त गीता सुनाउन सक्छन्। भूल पनि कति ठुलो गरिदिएका छन्, कृष्णलाई भगवान भन्न सकिन्न। उनी त मनुष्य हुन्, देवी देवता धर्मका हुन्। वास्तवमा देवताहरू ब्रह्मा विष्णु शङ्कर त सूक्ष्म वतनमा नै रहन्छन्, यहाँ मनुष्य रहन्छन्। देवताहरूलाई देखाइन्छ जो ब्रह्मा विष्णु शङ्करलाई सूक्ष्म वतनमा, बाँकी यस मनुष्य लोकमा त मनुष्य आत्माहरू नै रहन्छन्। मनुष्यलाई सूक्ष्म वतनवासी भन्न सकिँदैन। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः भनिदिन्छन् नि। त्यो हो देवी देवता धर्म। श्री लक्ष्मी देवी, श्री नारायण देवता। मनुष्यले नै 84 जन्म लिनुपर्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, वास्तवमा हामी देवता धर्मका थियौँ। त्यो धर्म धेरै सुख दिनेवाला हुन्छ। जुन धर्मको हामी थियौँ आदि सनातन देवी देवता धर्म, जो फेरि बाबा स्थापना गर्दै हुनुहुन्छ भने त्यही धर्म नै धेरै सुख दिनेवाला हुन्छ। यो कसैले भन्न सक्दैन त्यहाँ हामी किन हुँदैनौँ। यो त जान्दछौ, त्यहाँ एउटै आदि सनातन देवी देवता धर्म थियो, फेरि बाँकी अरू धर्म नम्बरवार आउँछन्। यो कुरा तिमी बच्चाहरूले सम्झाउन सक्छौ। यो अनादि बनी बनाऊ खेल हो, यहाँ फेरि सतयुग हुन्छ। यो अनादि बाबा हुनुहुन्छ बनी बनाऊ खेल हो, जहाँ युग परिवर्तन भइरहन्छ। अहिले कलयुग छ भने फेरि सतयुग हुन्छ नै, यहाँ नै हुनेछ, किनकि भारत खण्ड नै अविनाशी खण्ड हो, यसको विनाश हुँदैन। यो पनि सम्झाउनुपर्छ, बाबाको जन्म पनि यहाँ हुन्छ, बाबाको दिव्य अवतरण पनि भारत खण्ड, त्यो अविनाशी खण्डमा नै हुन्छ। उहाँको जन्म दिव्य जन्म हुन्छ, जुन मनुष्य सदृश्य हुँदैन। बाबा आउनुभएको छ तिमीलाई यहाँबाट निकाल्न। अहिले तिमीले केवल बाबा र घरलाई याद गर, फेरि तिमी राजधानीमा आउँछौ। बाबा भन्नुहुन्छ केवल एक बाबा र आफ्नो घर परमधामलाई याद गर्नु छ भने फेरि पनि हामी आफ्नो घरबाट नयाँ राजधानीमा त आउने नै छौँ। यो त आसुरी राजस्थान हो। बाबा लिएर जानुहुन्छ दैवी राजस्थानमा। अरू कुनै मेहनत गराउनुहुन्न, केवल बाबा र वर्षालाई याद गर्नु छ। एकतर्फ बाबालाई र साथै घरलाई याद गर्नु छ, साथै बाबा भन्नुहुन्छ बाबा र वर्षालाई पनि याद गर्नु छ। यो हो अजपाजप। मुखले केही पनि भन्नु पर्दैन, दिलले याद गर्नु छ। त्यसैले भनिन्छ मन मना भव। मुखबाट केही पनि भन्नु पर्दैन, सूक्ष्ममा पनि केही भन्नु छैन। साइलेन्समा रहेर बाबालाई याद गर्नु छ घरमा बसेर। बान्धेलीहरू पनि घर बसेर सुन्छन्, छुट्टी मिल्दैन। हो, घरमा बसेर केवल पवित्र रहने कोसिस गर, भन मलाई स्वप्नमा डाइरेक्सन मिल्छ, पवित्र बन। बाबा युक्ति बताउनुहुन्छ बच्चाहरूलाई, जो बन्देली माताहरूलाई, जसलाई छुट्टी मिल्दैन मुरली सुन्न आउनको लागि पनि भने बाबा भन्छ प्यारले घरमै रहेर बाबालाई याद गर्नु छ, तर पवित्र रहने कोसिस गर्नु छ। अब मृत्यु सामुन्ने खडा छ, तिमी अहिले वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थमा कहिल्यै विकारको विचार कहाँ आउँछ र? यति बेला बाबाले सारा दुनियाँको लागि भन्नुहुन्छ, सबैको वानप्रस्थ अवस्था छ। सारा दुनियाँको मनुष्य आत्माहरूको वानप्रस्थ अवस्था अहिले छ। सबैको वाणीदेखि पर आफ्नो घर परमधाम जाने समय आइरहेको छ। सबै फर्केर जानु छ, त्यसैले घरलाई याद गर्नु छ। फेरि यहाँ आउनु पनि छ। मुख त घरतर्फ नै हुन्छ नि। बच्चाहरूलाई अरू कुनै मेहनत गराइँदैन। धेरै सहज छ, घरमा बसेर भोजन बनाऊ शिव बाबाको यादमा। आफ्नो जस्तो हाम्रो कार्यव्यवहार छ सबै त्यो गर्नु छ, घर व्यवहारलाई सम्हाल्नु छ, तर एक बाबाको यादमा घरमै रहेर भोजन बनाऊ, खाऊ, हरेक कार्य गरौँ, तर बाबाको यादमा रहेर। घरमा भोजन बनाउँदा पनि याद हुन्छ नि। बाबा भन्नुहुन्छ यहाँ त पतिहरूका पति हुनुहुन्छ, उहाँलाई याद गर जसबाट 21 जन्मको लागि वर्षा मिल्छ।
ठिक छ, कसैलाई छुट्टी मिल्दैन, त्यहाँ रहेर पनि बाबा र वर्षालाई याद गर। यहाँ आउने छुट्टी नमिले पनि बाबा भन्नुहुन्छ कि घरमै रहेर पनि एक बाबा र आफूले प्राप्त गर्ने बाबाबाट पाउने वर्षालाई याद गर्नु छ। तिमीले आफूलाई त छुटकारा गराऊ, बाबाबाट पुरा वर्षा लिन सक्छौ। बिस्तारै बिस्तारै त छुटकारा मिल्नु नै छ। जति हाम्रो योग बल मजबुत हुँदै जान्छ, जति मेहनत गर्दै जान्छौँ भने रहेको जति पनि बन्धन छ त्यसबाट पनि छुटकारा मिल्नेछ। हो, रुद्र ज्ञान यज्ञमा विघ्न पनि अवश्य पर्छन्। आखिर जब तिम्रो प्रभाव निस्कनेछ अनि तिम्रो चरणमा पर्नेछन्। विघ्न त परि नै रहन्छन्, यसमा धैर्य धारण गर्नुपर्छ, उत्ताउलो हुनु छैन, अर्थात् आत्तिनु हुँदैन। बाबा भन्नुहुन्छ घरमा बसेर पति आदि मित्र सम्बन्धीलाई एउटै कुरा सम्झाऊ, बाबाको आज्ञा छ मलाई याद गर, वर्षा लेऊ। घरमै रहेर पनि आफ्नो मित्र सम्बन्धी परिवारजनको कल्याण गर्नु छ, बाबाको सन्देश उनीहरूलाई पनि दिनु छ, याद दिलाउनु छ कि बाबाको यो आज्ञा रहेको छ, मलाई याद गर, वर्षा लेऊ। कृष्ण त बाबा हुन सक्दैनन्, बाबालाई नै याद गर्नु छ, बाबाको नै परिचय दिनु छ, जसबाट सबैले जानुन् हाम्रो बाबा शिव बाबा हुनुहुन्छ। बन्धेलीहरू पनि राम्रो यादमा रहन सक्छन्। थोरै समयको लागि यो बन्धन मारपिट आदि हुन्छ, पछि गएर यी सबै बन्द हुनेछन्। कुनै कुनै बिमारी हुन्छ जुन झट्ट छुट्छ, कुनै 2 वर्षसम्म पनि चल्छ। यसमा पनि उपाय यही हो, बाबालाई याद गर्दा गर्दै बन्धन छुटेर जान्छ। त्यसैले हर कुरामा धैर्यता चाहिन्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई बीचबीचमा धैर्यता दिलाउनुहुन्छ, बच्चाहरू आत्तिनु हुँदैन, हलचलमा आउनु हुँदैन भनेर। बाबा भन्नुहुन्छ विघ्न त अनेक आउने नै छ, बन्धन पनि अनेक पर्नेछ, तर आफ्नो योगबलको आधारद्वारा एक बाबाको यादमा रहँदा रहँदै बिस्तारै बिस्तारै सारा बन्धनहरूलाई टुटाउनु छ। बाबा भन्नुहुन्छ जति तिमीले याद गर्छौ त्यति विकर्म विनाश हुन्छ, बुद्धि टुट्दै जान्छ। यो विकर्मको पनि बन्धन छ। विकारलाई नै नम्बर 1 विकर्म भनिन्छ। अहिले तिमी विकर्माजीत बन्छौ। विकर्माजीत यादद्वारा नै बनिन्छ। विकर्माजीत बन्ने समय पनि यही हो र विधि पनि अहिले बाबा हामीलाई दिँदै हुनुहुन्छ, साथै शक्ति दिनुहुन्छ यादको आधारबाट। सबै खाता समाप्त हुन्छन्, फेरि सुखको खाता सुरु हुन्छ। व्यापारीहरूको लागि त धेरै सहज छ। सम्झन्छन् पुरानो खाता समाप्त गरेर फेरि नयाँ सुरु गर्नु छ। याद गरिरह्यो भने जम्मा हुँदै जान्छ। जति बाबाको यादमा रहन्छौँ त्यति सुखको खाता जम्मा हुँदै जान्छ। याद गरेनौ भने जम्मा कसरी हुन्छ? यो पनि व्यापार हो नि। बाबाले त कुनै मेहनत गराउनुहुन्न, धक्का आदि केही पनि खानु छैन। त्यो जन्म जन्मान्तर खाँदै आयो। जसरी भक्ति मार्गमा अनेक किसिमको धक्का खाँदै आयौँ, जहाँ तहाँ भगवानलाई खोज्ने क्रममा अनेक मेहनत थियो भने बाबा भन्नुहुन्छ यहाँ अहिले बाबाले कुनै पनि मेहनत बच्चाहरूबाट गराउनुहुन्न। अहिले सत्य बाबाले कति राम्रोसँग सम्झाइरहनुहुन्छ। भगवानले नै सत्य बताउनुहुन्छ, बाँकी त सबै झुटा हुन्। फरक हेर, बाबाले के सम्झाउनुहुन्छ र मनुष्यले के सम्झाउँछन्। भगवानको मत र मनुष्य मतमा कति अन्तर छ भने बाबा भन्नुहुन्छ त्यो हो ड्रामा, फेरि पनि यस्तै हुन्छ। अहिले तिमीले जान्दछौ हामीले सद्गति पाउँछौ श्रीमतमा चल्नाले, नत्र त्यति उच्च पद मिल्दैन। तिमी निमित्त बन्छौ स्वर्गमा जाने, त्यहाँ कुनै विकर्म हुँदैन। यहाँ विकर्म हुन्छ, त्यसैले सजाय पनि भोग्नुपर्छ। सत्कर्म सम्झिरहेको हुन्छ मनुष्यले, तर भइरहेको हुन्छ विकर्म, जसको फेरि कारणले गर्दा अनेक सजाय पनि भोग्नुपर्ने हुन्छ। जो श्रीमतमा चल्दैनन् उनीहरूलाई के भनिन्छ? अवश्य नास्तिक भनिन्छ। जान्दछन् पनि बाबाले आस्तिक बनाउनुहुन्छ, फेरि पनि यदि उहाँको मतमा चलेनन् भने त नास्तिक ठहरे नि। भगवानलाई नमान्नु मात्रै नास्तिक होइन, तर जानेर पनि भगवानले भनेको नमान्नु बाबा भन्नुहुन्छ, उनीहरू नास्तिक नै ठहरिए। जान्दछन् पनि शिव बाबाको श्रीमतमा नै चल्नु छ, तर जान्दा जान्दै पनि चलेनन् भने उनीहरूलाई के भन्ने? श्रीमत हो श्रेष्ठ बन्ने, सबैभन्दा उच्च उहाँ सद्गुरु हुनुहुन्छ। बाबा बसेर बच्चाहरूलाई सम्मुखमा सम्झाउनुहुन्छ, प्यारले बच्चाहरूलाई समीपमा राखेर अति प्यारले बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ। कल्प कल्प सम्झाउनु भएको थियो। बाँकी शास्त्र त सबै भक्ति मार्गका हुन्। अनेक धेरै शास्त्र छन्, शास्त्रहरूको पनि धेरै इज्जत राख्छन्। जसरी शास्त्रलाई परिक्रमा गर्छन् त्यसै गरी नै चित्रलाई पनि परिक्रमा गराउँछन्। अब बाबा भन्नुहुन्छ यी सबैलाई भुल, एकदम बिन्दु जिरो बना। बाबा भन्नुहुन्छ सबै कुरा जति पनि अनेक विस्तारको कुरा भक्तिमा जति गर्यौं, अब त्यो सबैलाई भुलेर आफूलाई बिन्दु आत्मा सम्झेर सबै कुरालाई बिन्दु लगाउनु छ। बाबा भन्नुहुन्छ जिरो बन्नु छ। जति हामी जिरो अहिलेको समयमा बन्न सक्छौँ त्यति बाबाले भने जस्तै हिरो बन्न सक्छौँ। बिन्दी लगाइदेऊ, अरू कुनै कुरा नसुन, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल। एक बाबा सिवाय अरू कसैको कुरा नसुन, अशरीरी बन, अरू सबै कुरा भुल। आफूलाई आत्मा सम्झेर देहभानमा आएर गर्ने जति पनि कार्यहरू छ त्यो सबैलाई बिर्सिएर बाबा भन्नुहुन्छ अशरीरी बनेर सबैलाई भुल्नु छ। तिमी आत्माहरूले शरीरद्वारा सुन्छौ, बाबा आएर ब्रह्माद्वारा सम्झाउनुहुन्छ, बच्चाहरूलाई सद्गतिको मार्ग बताउनुहुन्छ। हुन त पहिले पनि कति प्रयत्न गरे तर मुक्ति जीवन मुक्ति कसैले पाउन सकेनन्। मेहनत त अनेक गरे मुक्ति जीवन मुक्ति प्राप्त गर्नको लागि, तर यो सम्भव भएन। कल्पको आयु नै लामो बनाइदिएका छन्। जसको तकदिरमा छ उसले सुन्छ, तकदिरमा छैन भने आउन सक्दैन। जो कल्प अगाडि आफू आएर पुरुषार्थ गरेका थिए, आफ्नो भाग्य उच्च बनाएका थिए र उच्च पद प्राप्त गरेका थिए भने उनै आत्माहरू अवश्य यो कल्प पनि आउनेछन्। बाबा भन्छ तकदिरमा छैन भने आउन सक्दैन। यहाँ पनि तकदिरको कुरा छ। बाबाले कति सहजै सम्झाउनुहुन्छ। कसैले भन्छन् मेरो मुख खुल्दैन। अरे यति सहज कुरा, बाबा र वर्षालाई याद गर। त्यसलाई नै संस्कृतमा मनमना भव भनिन्छ। शिव बाबा हुनुहुन्छ सबै आत्माहरूका बाबा। कृष्णलाई बाबा भन्न सकिँदैन। ब्रह्मा पनि बाबा हुन् सारा प्रजाका। ब्रह्मालाई पनि बाबा भनिन्छ, तर उहाँ हुनुहुन्छ सारा प्रजाका पिता। त्यसैले भनिन्छ प्रजापिता ब्रह्मा। आत्माहरूका बाबा बडा वा प्रजाका बाबा बडा? त बाबा भिन्नता यहाँ दिलाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ बच्चाहरूलाई निर्णय गर्नको लागि भन्नुहुन्छ कि आत्माहरूका पिता ठुलो हुनुहुन्छ कि प्रजाको पिता ठुलो त? बडा बाबालाई याद गर्नाले त्यसको प्रारब्ध स्वर्गको वर्षा मिल्छ। पछि गएर तिमीहरूको पासमा धेरै आउनेछन्। कहाँ जान्छन्? आइरहन्छन्। जाने ठाउँ अन्त कहाँ छ र? बाबाको पासमा आएर नै वर्षा प्राप्त हुन्छ भने अवश्य आइरहन्छन्। बाबा भन्नुहुन्छ जहाँ धेरै मानिस जान्छन् त्यहाँ एक अर्कालाई देखेर धेरै घुस्छन्। तिमीहरूमा पनि वृद्धि भइरहन्छ। विघ्न जति आए पनि ती खिटपिटबाट पास भएर आफ्नो राजधानी स्थापना गर्नु नै छ। राम राज्य स्थापना गरिरहनु भएको छ। राम राज्य हो नयाँ दुनियाँ। स्वयं दिलाराम बाबा आएर राम राज्यको स्थापना गर्दै हुनुहुन्छ भने राम राज्य हो नै नयाँ दुनियाँ।
तिमीलाई थाहा छ हामीले आफ्नै तन मन धनले विश्वलाई स्वर्ग बनाइरहेका छौँ। श्रीमत अनुसार कसैसँग पनि यो सोध, परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? प्रजापिता ब्रह्मासँग के सम्बन्ध छ? उहाँ हुनुहुन्छ बेहदका बाबा। फेरि हुन्छ वंशावली, एकबाट नै निस्किएको हो नि। परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा सृष्टि रच्नु भएको छ, अर्थात् पतितबाट पावन बनाउनु भएको छ। अवश्य पनि नयाँ सृष्टिकर्ता भनेर भक्तिमा ब्रह्मालाई देखाइएको छ, तर वास्तवमा ब्रह्माको आधारद्वारा परमात्मा शिव बाबाले आएर सृष्टि रच्नुहुन्छ, अर्थात् पतित दुनियाँलाई नै पावन बनाउनुहुन्छ। दुनियाँले केही पनि जान्दैन, हामी नै पूज्य, हामी नै पुजारी गाउँछन्, तर त्यो फेरि भगवानको लागि भनिदिन्छन्। यदि भगवान नै पुजारी बन्ने हो भने फेरि कसले पूज्य बनाउँछ? स्वयं भगवान नै पतित या पुजारी बन्ने हो भने पावन बनाउने को त? यो सोध्नुपर्छ। बच्चाहरूलाई हमसोको अर्थ सम्झाइएको छ। हामी नै शूद्र थियौँ, अब हामी नै देवता बनिरहेका छौँ। चक्रलाई त याद गर्न सक्छौँ नि। गायन गरिन्छ पनि, पिताले पुत्रको परिचय दिनुहुन्छ, फेरि पुत्रले पिताको भनिन्छ पनि अवश्य कि पिताले बच्चाहरूलाई अर्थात् पुत्रलाई प्रत्यक्ष गर्नुहुन्छ भने फेरि पुत्रको कर्तव्य रहन्छ आफ्नो पितालाई प्रत्यक्ष गर्ने। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, होसियार व्यापारी बनेर पुराना सबै खाता समाप्त गरेर सुखको खाता सुरु गर्नु छ। यादमा रहेर विकर्मको बन्धन काट्नु छ, धैर्य धारण गर्नु छ, उत्ताउलो बन्नु छैन। बाबा धारणा 1 मा हामीलाई भन्नुहुन्छ आज कि होसियार व्यापारी बनेर आफ्नो सारा पुरानो खातालाई समाप्त गरेर सुखको नयाँ खाता जम्मा गर्नु छ, सुरु गर्नु छ। यादमा नै रहेर विकर्मको बन्धन काट्नु छ। बाबा भन्नुहुन्छ हरेक परिस्थिति जस्तो आए तापनि, अनेक विघ्न आए तापनि धैर्य धारण गर्नु छ, कहिले पनि आत्तिनु छैन। धारणा 2 मा घरमा बसेर भोजन बनाउँदा हर कर्म गर्दा बाबाको यादमा रहनु छ। बाबाले जुन अविनाशी ज्ञान रत्न दिनुहुन्छ त्यसबाट आफ्नो झोली भरेर अरूलाई दान दिनु छ। बाबा आज धारणा 2 मा भन्दै हुनुहुन्छ कि घरमै रहेर भोजन बनाउँदा अरू हर कर्म गर्दा पनि बाबाको यादमा रहेर नै गर्नु छ। बाबाले जुन हामीलाई अविनाशी ज्ञान रत्नको खजाना दिनुभएको छ यसबाट आफ्नो पनि झोली भर्नु छ भने अन्य अरू आत्माहरूको पनि झोली भर्नु छ, अर्थात् ज्ञान दान दिनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, साक्षी बनेर मायाको खेललाई मनोरञ्जन सम्झेर हेर्ने मास्टर रचयिता भव। साक्षी बनेर मायाको खेललाई मनोरञ्जन सम्झेर हेर्ने मास्टर रचयिता भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, मायाले जति नै रङ्ग देखाओस्, म मायापति हुँ, माया रचना हो, म मास्टर रचयिता हुँ। यस स्मृतिद्वारा मायाको खेल हेर खेलमा हार नखाऊ। साक्षी बनेर मनोरञ्जन सम्झेर हेर्दै गर अनि फर्स्ट नम्बरमा आउँछौ। उनको लागि माया कुनै समस्या लाग्दैन, कुनै प्रश्न हुँदैन। सदा साक्षी र सदा बाबाको साथको स्मृतिद्वारा विजयी बन्छौ। यसरी बाबा आज हामीलाई मास्टर रचयिताको वरदान दिँदै विशेष भन्नुहुन्छ कि मायाले जतिसुकै आफ्नो रङ्ग देखाओस्, जतिसुकै बलवान माया त्यो रूप धारण गरेर आओस्, तर स्वयंलाई सदैव स्वमानमा राख्नु छ कि म त मायाको पनि रचयिता हुँ, मास्टर रचयिता। अनि बाबा भन्नुहुन्छ मायाको पति हुँ, अर्थात् मायापति, माया त मेरो रचना नै हो भन्ने त्यो स्मृतिमा राखेर मायाको खेल हेर्नु छ र कहिले पनि मायामा, विशेष मायाको खेलमा हार खानु छैन। साक्षी बनेर बाबा भन्नुहुन्छ मनोरञ्जन सम्झेर सबै कुरा हेर्दै पास हुँदै जान्छौँ भने फर्स्ट नम्बरमा आउँछौँ। बाबा भन्छ यस्तो आत्माहरूको लागि माया कुनै समस्या लाग्दैन, कुनै प्रश्न हुँदैन। मनमा सदैव प्रसन्न चित्त अवस्थामा रहेर साक्षी भाव स्थितिमा रहेर सदा बाबाको साथको स्मृतिको अनुभव गर्दै विजयी बन्नेछौँ। स्लोगनमा बाबा भन्नुहुन्छ मनलाई शीतल, बुद्धिलाई रहमदिल र मुखलाई मृदु अर्थात् मिठो बनाऊ। मनलाई शीतल, बुद्धिलाई रहमदिल र मुखलाई मृदु अर्थात् मिठो बनाऊ। यसरी बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ स्लोगनमा कि मनलाई सदैव शीतल बनाउनु छ भने बुद्धिलाई रहमदिल, हरेक निर्णय लिने क्रममा रहमको भावनामा रहेर निर्णय लिनु छ बुद्धिद्वारा, साथै मुखबाट जे वचन हामी बोल्छौँ त्यो मिठो रहोस्। यसरी आफ्नो स्थिति पक्का बनाउनु छ। ओम शान्ति।